यतिखेर हाम्रो बीचमा नेपाली कंग्रेसका नेता नयनसिंह महर हुनुहुन्छ। नयनसिंह महरजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद खेमजी।
संसदमा 2/3 छ, अध्यादेशबाटै शासन गर्न खोज्यो सरकारले, के लाग्दैछ? अध्यादेश ल्याउनु आजको अपरिहार्यता हो सरकारलाई, त्यस्तो के आइपर्यो आज, तपाईँलाई के लाग्छ?
संसदीय व्यवस्थाको वकालत मात्रै होइन कि त्यसको जहिले पनि एउटा पालनकर्ता नेपालको लोकतान्त्रिक प्रणाली नै छ। त्यसकारणले हामी नेपाली काङ्ग्रेस त जहिले पनि संसदीय प्रजातन्त्रको पक्षमा संसदको सर्वोच्चलाई जहिले पनि एकदम शिरमा राख्ने पार्टी भएका कारणले हिजो पनि हामीले यस्तै किसिमका अध्यादेश ल्याउने प्रयत्न जति भइरहेका थिए, हिजोका सरकारहरूमा पनि हामी यसको खिलाफमा गयौँ। हामीले यसको सिस्टम यो नेपालको संविधान र प्रजातान्त्रिक प्रणालीको मूल्य मान्यता अनुरूप हुन सक्दैन भन्यौँ। आज पनि त्यही कुरा हो। र आज चाहिँ एउटा कुरा थप कुरा चाहिँ के हो कि आज सुधार गर्ने नाममा हरेक जो स्थायी संरचना छ जसले देशलाई मजबुत बनाउने हिजो काम गरेको थियो, काहीँ कतै त्यसका गल्ती होला, कमजोरी होला, तर जुन हिसाबले हिजो हामीले चाहिँ स्थापना गरेका प्रजातन्त्र बलियो बनाउनका लागि जति संरचना हामीले बनायौँ त्यसलाई सरकारले बलियो बनाउँछ कि कमजोर बनाउँछ भन्ने प्रश्न उब्जिन थालेको छ। तसर्थ यसको बारेमा हामी समीक्षामा छौँ।
होइन, तपाईँलाई थाहा छ नि त, अब संवैधानिक परिषदलाई पनि रिफर्म गरिने भयो होइन, 3 सदस्यबाटै निर्णय गर्न सक्ने गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेश पनि सिफारिस भएको छ राष्ट्रपति समक्ष।
मलाई के लाग्छ भने धेरै कुराहरू जहाँबाट अहिले नेपाली बहसमा तपाईँ हामी कुरा गर्दैछौँ, सरकारलाई मन लाग्यो भनेपछि त्यसलाई पनि कुनै कानुन बनाएको जस्तै गरेर त्यो पनि
बन्द गरिदिने?
आफ्नो नियन्त्रणमा लिने, बन्द गर्ने स्थिति आउन सक्छ। उल्टोतिर त आइसकेको छ, किनकि सबै विज्ञापनहरू जम्मै सरकारीमा दिएर प्राइभेटलाई जो संचार छ, आफ्नो स्वतन्त्र जो मिडियाको कन्सेप्ट छ त्यसलाई त बन्देज गर्ने कुरा त भएको नै छ, होइन? तर
तर नेपाली बसलाई चाहिँ बन्द गर्न सक्दैन क्या सरकारले, नयनसिंह महरजी?
मैले अब अहिले नै यति छिटो धेरै कुरा गर्नु केही जरुरी छैन, तर विश्वमा जति पनि शासन व्यवस्था निरङ्कुशतातर्फ गएका छन् यिनीहरू स्वयं आफै शासकले आफै काम गरेर भन्दा भन्दा पनि कुनै न कुनै लिजिटिमेट अर्गनाइजेसन बनाएर त्यसको वैधानिकता दिने एउटा संस्था खडा गरेर अथवा अदालत प्रशासनिक इकाइका माध्यमले संविधान अनुसार नै भएको गर्ने, तर जनताका जो अधिकार छन्, जनताको जो अभिव्यक्ति स्वतन्त्रताको लगायतका जो अधिकार छन् त्यसमाथि निस्तेज गर्ने अथवा मान्छेहरू निरङ्कुश शासन स्थापना गर्ने प्रयत्न गरेका हामीले विश्वभरिमा पाउँछौँ। तसर्थ यो कुरा राम्रो होइन। उहाँहरूले राम्रोको लागि गरे पनि हिजो पनि गरिएका थिए, हिजो पनि राम्रो थिएन, आज पनि जुन हरकत भइरहेको छ यो राम्रो होइन।
होइन, आजको दिनमा चाहिँ जुन संवैधानिक परिषद सम्बन्धीको व्यवस्थालाई पनि 3 सदस्यबाटै निर्णय गर्न सक्ने गरी सिफारिस भएछ होइन, यो चाहिँ ठिक हो?
मैले भने नि त यो हिजो यसको बारेमा त हामी खिलाफमै भएको थियो नि,
होइन, हिजो पनि भएको थियो नि त होइन, केपी शर्मा ओली अनि प्रचण्डजीले कम्फर्टेबल गर्नुभएको थियो नि त होइन, एकताका।
कम्फर्टेबल गरेको थियो। मैले भने नि त प्रजातन्त्रका जो लोकतान्त्रिक मूल्य मान्यताका खिलाफमा हुने हरेक कुराको खिलाफमा थियौँ हामी, व्यक्तिगत रूपमा म थिएँ, तर आज पनि छौँ। जनताको अधिकारमाथि, नेपालको संविधानमाथि र नेपालको लोकतान्त्रिक पद्धति र चलनमाथि, परम्परामाथि अथवा विश्वको जो जुन प्रकारको लोकतान्त्रिक पद्धतिका प्रतिको जो सम्मान छ त्यसका आधारभूत विषयमाथि जसरी धावा बोल्ने प्रयत्न हुँदैछ यो राम्रो होइन।
होइन, अहिलेको अवस्थामा छ नि संवैधानिक परिषदमा जनतालाई बुझाउनु पर्छ क्या, जस्तो प्रधानमन्त्री होइन, राष्ट्रिय सभाको अध्यक्ष, अनि त्यसै गरी चाहिँ सभामुख, उपसभामुख, प्रधान न्यायाधीश र प्रतिपक्षी दलको नेता। अहिले त सबैको कोरम त पुगिसकेको छ नि त होइन। तर यहाँ चाहिँ कानुन मन्त्री सोभिता गौतमले के भन्नुभएछ भने प्रधान न्यायाधीश नियुक्ति गर्न अत्यावश्यक भएकाले संवैधानिक परिषद सम्बन्धी ऐनको रिक्तता पूर्ति गर्न अध्यादेश ल्याउनु परेको हो। यो कस्तो रिक्तता पूर्ति गर्नुपर्ने होला अब?
त्यसको सन्दर्भ त्यसो हो भने त्यो सकिए पनि सकेको छ, तर केही चिज बाँकी छ भनेर त्यसलाई कानुन निर्माण गरेर त्यसलाई बलात् किसिमले त्यसलाई हतगडी लगाउने कुरा राम्रो हुँदैन। बरु त्यो संस्था निर्माण गर्ने, न्यायाधीश नियुक्ति गर्ने, संसदीय दलको नेता नियुक्ति गर्ने खालि न्यु मात्रै भयो, होइन?
संवैधानिक परिषद सम्बन्धी ऐनको व्यवस्था त जिउका त्यौँ छ नि त, यो कसरी रिक्तता हुन्छ?
संवैधानिक परिषदको व्यवस्था के हो भने नेपालको संविधानले यति उत्कृष्ट कल्पना गरेको छ कि एउटा व्यक्तिको पनि असहमति हुनुहुन्न, सबैको सहमतिका साथ गयो भने संवैधानिक परिषदले नियुक्ति गर्ने व्यक्तित्वहरूले नेपालको समसामयिक राजनीतिदेखि लिएर सामरिक महत्त्वको निर्णय गर्ने एउटा उनीहरूसँग अधिकार छ। त्यो अधिकार प्रयोग गर्ने व्यक्तिको नियुक्ति गलत तरिकाले भयो भने जनताले दुःख पाउँछन्, जनताको शासन राम्रोसँग चल्दैन भन्ने कन्सेप्ट अनुसार सहमतिमै काम गर्ने भनेर यो कुरा बनाइएको हो। अब यसको आशयलाई नै बुझ्न नसक्ने हो। हुन त अब नेपालको संविधानलाई नै नमान्ने हो भने त मेरो भन्नु केही छैन। हिजो त्यस्तो भएकै हो, हिजो त्यो भएर त
होइन, अब नेपाली कङ्ग्रेसले पनि संसदीय दलको नेता दिन त यस्तो रस्साकसी 50 दिन लाग्यो है नयनसिंह महर्जी।
त्यसले रोकिएको भन्ने कुरा नै खालि थियो, त्यसमा धेरै सत्य छैन। तर पनि अब त्यो नियुक्ति होइन, दलको
होइन, त्यहाँ पनि अलिअलि त अवरोध त भयो नि त, भन्ने मौका त पायो नि त सरकारले।
नेता चयन भइसकेपछि यो कुरा सबै सकिसक्यो, यसको अर्थ छैन।
होइन, तर सरकारले भन्ने मौका पायो नि त, कङ्ग्रेसले पनि ढिलाइ गर्यो, यो त गाह्रो भयो भनेर पटक पटक सुन्थ्यौँ क्या हामीले चाहिँ।
उसको त्यो अध्यादेशको विषय नै मैले भने नि त, त्यो अध्यादेशको विषय जति बेला उसले बाहिर ल्यायो त्यो सकिसकेको थियो, त्यो प्रसङ्गै सकिसकेको थियो, त्यसले मेल खाएर।
कङ्ग्रेसको अवस्था के छ अहिले नयनसिंह महर सर, के छ? तपाईँ चाहिँ अब महामन्त्री बन्ने कि कङ्ग्रेसको सभापति बन्ने कि होइन? तपाईँकै उमेरका मान्छेले हाइज्याक गरिसके पार्टी, अब तपाईँ हेरे हेरे होइन अहिले?
अब मैले त्यो पनि लोकतन्त्रसँगै जोड्छु, एउटा प्रक्रिया छ, राजनीतिक
होइन, ढिलो भयो नि त, अब विद्यार्थी नेता भन्दा नि मिलेन, केन्द्रीय सदस्य हुनुहुन्छ होइन, उमेरले डाँडा काट्दैछ।
प्रक्रिया लोकतन्त्रको सबभन्दा सुन्दरतम पक्ष प्रक्रिया नै हो। प्रक्रिया र स्वीकारोक्ति, एक्सेप्टेन्स भन्छ, प्रोसेस एन्ड एक्सेप्टेन्स, दुईटै कुरालाई म सम्मान गर्ने व्यक्ति नै हुँ। त्यस कारणले पार्टी अहिले जीवनको यति ठुलो कठिनको घडीमा उभिएको छ। मैले 2-3 महिना भयो सबै नेताहरूलाई लागिरहेको छु पार्टीलाई युनाइटेड तरिकाले सशक्त बनाउनुको विकल्प छैन भनेर, तर पनि त्यति प्रगति, उल्लेख्य प्रगति भएको अवस्था चाहिँ होइन। अब पार्टीभित्र छलफल एक पक्षीय, दुई पक्षीय, त्रिपक्षीय छलफलहरू भइरहेका छन्। नेपाली काङ्ग्रेस पार्टी हिजो पनि दुईटा पार्टी मिलेर नै बनेको, बीपी कोइरालाजी र सुभाष शमशेरजीले स्थापना गरेको पार्टी दुइटै तत्कालीन नेपालका समस्या समाधान गर्नका लागि, राणा विरुद्धको आन्दोलन सफल गर्नका लागि, जनतालाई रेतीबाट नागरिक बनाउनका लागि एउटा बनाएको हो। त्यो अवस्था आज पनि सकिएको छैन। यसकारण मैले नेताहरूलाई नेपाली काङ्ग्रेसको बलियो हुने, एकताबद्ध हुने र सशक्त पार्टी हुनुपर्ने बाध्यता आज पनि कायम छ। यसबाट नेपाली काङ्ग्रेसलाई छिया छिया पार्ने, यसलाई कमजोर पारेर न कुनै व्यक्तिको भलो हुन्छ, न संस्थाको भलो हुन्छ र न समग्र देश र जनताको भलो हुन्छ। नेपाली काङ्ग्रेस पार्टी जनता जो यो देशका नागरिक छन् उनले आफ्नो विचार राख्ने, आफ्नो माग राख्ने, आफूले क्रियाशील हुने यो साझा थलो हो। मान्छेलाई हेर्दाखेरि के लाग्छ भने क्रियाशील सदस्यहरूको पार्टी हो भन्ने लाग्छ। 8 लाख क्रियाशील सदस्यको पार्टी मात्रै होइन कि नेपाली काङ्ग्रेस सबैको साझा मञ्च हो, नेपाली जनताको मञ्च हो।
होइन, अहिले पनि 8 लाख सक्रिय सदस्य छन् र नेपाली कङ्ग्रेसको।
यस
अहिले त भरोसा छैन, अब वडा वडामा गएर दाखिला गर्नुपर्छ भन्ने छ नि त होइन नेतृत्वको।
8,80,000 हामीले रिन्यू गरेका र त्यसमा पनि फेरि थपिएका छन्। त्यसकारण नेपाली काङ्ग्रेसको सङ्गठनको जो हाम्रो सङ्ख्या छ त्यो सङ्ख्या
8,80,000 सबैले मतदान गरे यसपाला निर्वाचनमा।
हामी नेपाली काङ्ग्रेस सैद्धान्तिक रूपले थोरै समस्यामा छौँ। त दुनियाँका लोकतान्त्रिक पार्टी सबै समस्यामै छन्। लोकतन्त्रमा हुइप भन्ने कुरा हुन सक्दैन। हुइप भनेको निर्देशन, आज्ञा। त्यसकारणले अब तर हामी लोकतान्त्रिक पार्टीभित्र हामी हुइपको कुरा गर्छौँ, आज्ञाको कुरा गर्छौँ, सँगसँगै जाने कुरा गर्छौँ। यो हाम्रो कम्प्रोमाइज हो। तर उन्नत लोकतन्त्रमा हुइप भन्ने व्यवस्था कम हुन्छ। त्यस कारणले हामी त मैले तपाईँलाई अघिल्लो पटक पनि भनेको थिएँ, हामी जोन लकको सिद्धान्तमा आधारित पार्टीका नेता कार्यकर्ता हौँ। भनेको मान्छेसँग विशिष्ट उसँग क्षमता छ, उसलाई आफ्नो क्षमता प्रयोग गर्न उसलाई स्वतन्त्रतापूर्वक उसको बाटो छोड्दै उसले आफै काम गर्छ। खालि अर्थ र अलिकति अन्तर्राष्ट्रिय मामिलामा के हेर्छौ भने हेर, नभएपछि लिमिटेड गभर्मेन्ट बनाऊ, जनताका हरेक व्यक्तिका आफ्ना आकांक्षा इच्छा छन् र उसँग त्यो क्षमता छ, उसलाई काम गर्न देऊ भन्छ। अब कम्युनिस्ट फिलोसफीमा कन्ट्रोल्ड बाई गभर्मेन्ट हो, र अब अहिलेको जस्तो शासन देखिरहेछ, यस्ता किसिमका दुनियाँका शासनका सङ्केत मात्रै हो यो, मलाई यसलाई आरोप लगाइहाल्ने बेला भएको छैन। र जुन किसिमको शासनको अभ्यास हुँदैछ, यो शासनमा एउटा व्यक्तिले हरेक कुरा गर्ने र उसको अनुसार देश चलाउने भन्ने एउटा चाहिँ स्थिति रहन्छ। तसर्थ नेपाली काङ्ग्रेस पार्टीभित्र अहिले केही व्यक्तिगत कुराहरू, आफ्ना कुराहरू, समाजका बारेमा पनि व्यक्तिगत धारणाहरू ती उठ्दै आएका छन् र यसबाट थोरै हामीले जुन अनुशासनमा राख्छौँ, जुन पार्टीको सोच मानिन्छ, पार्टीको
होइन, अब नेपाली कङ्ग्रेसमा तपाईँको भूमिका के छ भने क्या, अब तपाईँ नेपाली कङ्ग्रेसको अब 15औं महाधिवेशनको मिति तोकिसकिएको छ होइन, असोजमा मिति तोकिएको छ, महामन्त्रीको तयारी पनि गर्दै हुनुहुन्थ्यो, अब महामन्त्रीले नै पुग्छ र अब कहिलेसम्म हो पार्टीको नेतृत्वमा, कुन नेतृत्वमा जान चाहनुहुन्छ, नेता कार्यकर्ताहरूको भनाइ के छ, तपाईँका शुभेच्छकहरू के भन्दैछन्?
मेरो अवस्था यसैपटक एकैपटक भन्ने अवस्था छैन, किनकि म्याराथन नै हो राजनीति। देशको सुधारको यात्रामा, राजनीतिक गतिविधि सुधारको यात्रामा लामो समयदेखि क्रियाशील छौँ हामी, म जस्ता थुप्रै लाखौँ साथीहरू छन्। यसकारण हामी छलफल विमर्शमा छौँ। हिजो नेपाली काङ्ग्रेस पार्टी संसदको आजभन्दा ठ्याक्कै 10 महिना अगाडि सबभन्दा ठुलो बलियो पार्टी थियो र त्यति बेला नेपाली काङ्ग्रेसको महाधिवेशन मङ्सिरमा गर्ने कुरा थियो र त्यति बेलाको लागि नेपाली काङ्ग्रेसको महामन्त्री बनेर देश र जनताको अथवा नेपालको लोकतान्त्रिक प्रक्रियामा केही योगदान दिने, त्यसमा थप योगदान दिने, जनताको काममा क्रियाशील रहने इच्छा थियो। अब त्यसले अलिकति थोरै त तलमाथि त गरेको छ। भूकम्प चाहिँ 72को भूकम्पले मान्छेहरूलाई एकदम तलमाथि गरेको, घरहरू भत्किएको अथवा एकदम संस्थामा पनि डर लाग्यो।
होइन, बिचल्ली छ नि अहिले त, बेचैन छ नि जताततै। यसो हेर्ने हो भने कोही कसैको अनुहार पनि हँसिलो टठिलो छैन क्या, जसको पनि राग छ, बैराग छ, रातो रातो पिरो पिरो छ क्या।
यस्तो छ खेमजी, यस कारण यो पार्टीको समग्र सुरो नेतृत्व, मूल नेतृत्वको लागि पनि हाम्रो पुस्ता आइसकेकै छ। सँगैको साथीहरू सभापति उपसभापति बनिसकेको सन्दर्भमा यसमा धेरै ठुलो यो एम्बिसन महत्त्वाकांक्षी हो भन्नु केही पनि जरुरी छैन। यसका लागि तौर तयारी हुनसक्छ, भइरहेको छ यो चाहिँ। तर पार्टी आज पार्टीको लिडरसिपमा एउटा रियलाइजेसन जरुरी छ। रियलाइजेसन गरेर समग्र काङ्ग्रेसलाई एकताबद्ध बनाएर अगाडि बढ्नु छ। मैले यसलाई उदाहरण कसरी दिँदैछु कि 72 सालको भूकम्पमा यसलाई थाहा छ, एक थरी रेड स्टिकर लगाएका घरहरू भत्काउनु पर्ने भएको थियो, करिब करिब धेरै त भत्कि पनि सकेका थिए। एक थरी चाहिँ के अरे ग्रिन थिए, त्यो ठिकै छ भन्ने कुरा थियो। अब भत्किएर पुरै काम नलाग्ने ठाउँमा चाहिँ हामीले पुनर्निर्माण गर्नुपर्ने, केही रेट्रोफिटिङ गर्ने र केही रेट्रोफिट नगरेर पनि हुने, ठिकै चल्ने टाइपको तिनवटा अवस्था थियो। त्यो अवस्थामा पार्टीलाई अहिले चाहिँ पार्टीभित्र केही हामी काम गर्न खोज्दैछौँ। मैले तपाईँलाई भने
अब तपाईँ महामन्त्रीमा दाबी गर्नुहुन्छ होइन 15औं महाधिवेशनमा, त्यो ढुक्क नै छ कि उपसभापति?
फेरि महामन्त्रीको तयारी त मैले भने 10 महिना अगाडि नै करिब करिब 80% जति तयारी हुनुपर्थ्यो त्यो भइसकेको थियो। आज त मेरो कुरा भन्नुभन्दा पनि व्यक्तिगत रूपले त नेतृत्वमा जानै पर्ला, त्यसको केही कुरो भएन। तर आज समग्र काङ्ग्रेसको एकताको र यसको सशक्तताको प्रश्न नै महत्त्वपूर्ण हो। यसमा ध्यान दिने इच्छा छ र यसैमा लागिरहेको छु। मलाई लाग्छ यसको रिजल्ट केही दिनपछि तपाईँ देख्नुहुन्छ।
होइन, अहिले चाहिँ यो सडकमा सुकुम्बासीको मामिलामा चाहिँ एकदम सेना सक्रिय छ होइन। सुकुम्बासी समस्या समाधान गर्ने निकाय भूमि व्यवस्था मन्त्रालय हो, तर अहिले नेपाली सेनाले पनि सुकुम्बासीको विवरण सङ्कलन गरेर दिन खोजेको सन्देशबारे पनि कौतूहलता भएको छ। हिजोका दिनहरूमा पनि यस्तै हुन्थ्यो कि सेना चाहिँ अलिकति बढी सक्रिय देखिन्छ अहिले, किन, के का लागि हुनसक्छ?
मलाई के लाग्छ भने मैले मिडियाबाटै थाहा पाएको विषय हो यो, मलाई धेरै कुरा थाहा छैन, तर चाहिँ
होइन, सेनाले लगत सङ्कलन गर्दैछ क्या सुकुम्बासीको भटाभट गएर।
म भन्दैछु। तर कुरो चाहिँ के हो भने सेना पनि समस्यामा के छ भनेपछि सेना बाहिर निस्केन भने पनि बाहिर निस्केन भन्ने आरोप छँदै हुन्छ नै जहिले पनि। बाहिर आयो भने पनि किन आयो भन्ने हुन्छ। यो एउटा हाम्रो मनोविज्ञान पनि हो। तर नेपाली सेना नेपालको संविधान अनुसार सेना मात्रै होइन कि प्रहरी मात्रै होइन कि नेपालको समग्र शासन व्यवस्था नेपालको संविधान प्रचलित ऐन र कानुन अनुसार जे व्यवस्था भएको छ त्योभन्दा बाहिर जानु हुँदैन। त्यो गयो भनेपछि खलबलिन्छ क्या, हामीले बनाएको जो सिस्टम छ सिस्टम खलबलिन्छ, जनताले दुःख पाउँछन्।
हाम्रो त अब ऐन छ, नियम छ होइन, क्याबिनेटले चाहिँ डिसिसन गर्ने कुरा, त्यस राष्ट्रपतिलाई सिफारिस गर्ने कुरा, राष्ट्रपतिले सेनालाई परिचालन गर्ने कुराहरू सबै कुराहरू छ, तर त्यो प्रोटोकल चाहिँ अहिले पालना भइरहेको छैन भन्ने नै आइरहेको छ क्या नयनसिंह महर्जी। यसरी त राज्य सञ्चालनमा त निकै समस्या आउन सक्छ नि त होइन?
कुन सन्दर्भमा के भएको हो भन्ने मैले बुझेर तपाईँसँग कुरा गर्न सक्छु, तर मैले के भने कि नेपालको संविधानले हरेकको क्रियाशीलताको, हरेकको काम कर्तव्यको अधिकारको नेपालको कानुन जो प्रचलित कानुन छ, ऐन छ, त्यो भन्दा बाहिर गयो भनेपछि शासन व्यवस्था खलबलिन्छ, जनताले दुःख पाउँछ र स्वयं त्यही कुनै पनि संस्था जो आफू त्यो उसमा चाहिँ सक्रिय छ उसले पनि दुःख पाउँछ। यो काम राम्रो होइन र यसलाई चाहिँ व्यवस्थित गर्ने हो। यसलाई मैले धेरै कुरा बुझ्न सकेको छैन अझै पनि।
होइन, बजार कस्तो छ अहिले? कालोबजारी व्यापक छ अरे त होइन बजारमा?
तपाईँले नै अस्ति भन्दै हुनुहुन्थ्यो कति हो 10 दिन अगाडि 60 रुपियाँको केरा 325 पुग्यो भनेर भन्दै हुनुहुन्थ्यो बिहान मैले सुनिरहेको थिएँ।
होइन, अहिले त केरा लगाएर कसैको घरमा गयो भने त खुसी हुन्छन् मानिसहरू, त्यस्तो छ अवस्था
त्यही त केरा लगेर त पहिलेदेखि पनि खुसी नै हुन्छन्, तर अहिले चाहिँ महँगाइको बेलामा होइन।
होइन। पहिला अलिक गलियो, अहिले अलिक बढी बेसी हुन्छन्, महँगो चिज हो नि त।
मैले भने नि, मैले के भने कि एउटा यो खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने प्रयत्न गर्यो भनेपछि हामी यस्तै सङ्कटमा पर्छौँ। आज केही कुराहरूलाई आधार बनाएर सरकारले जनताका दैनिक जनजीवनका सवालहरू, जनजीविकाका सवालहरूमा सरकार एकदम चाहिँ खबर छ भनेपछि सर्लक्कै सरकारले दुई चार मान्छेलाई थुनिसक्यो, धेरै ठाउँमा चाहिँ अध्यादेश ल्याइसक्यो, यो गर्यो ऊ गर्यो भन्ने एउटा चाहिँ मिडिया र सामाजिक सञ्जालका लागि खपत हुने केही कन्टेन्ट उसले निर्माण गरे पनि समग्र जनताको परिस्थितिका बारेमा सरकार बेखबर हो कि भन्ने जस्तो मलाई लागेको छ। तर जनताले नै स्वतन्त्र पार्टीलाई यत्रो ठुलो मत दिएका कारणले मैले अहिले धेरै कुरा भन्न सक्दिनँ, किनकि जनता फेरि गाली गर्ला भन्ने डर हो।
होइन, गालीको पनि डर लाग्छ तपाईँलाई?
यसकारणले यसको
राजनीति गर्नुहुन्छ अनि गाली गर्यो भनेर डर लाग्छ र?
होइन, अब यसो छ, भर्खरै सरकार आएको छ, सरकारको बारेमा जथाभावी टिप्पणी गर्ने भनेर चित्त दुखायो भने राम्रो भएन नि त। जनता स्वयंलाई तर थाहा भएछ, एउटा बोरा चामलमा 600 रुपियाँ बढाएको छ। दैनिक यातायातको अवस्था त तपाईँ आफै सुदूर के अरे दूर नै भन्ने कुरामा चाहिँ कति भएको 17, 18, 20 हजार जति भावै पुगेको छ जस्तो लाग्छ मलाई।
सुदूर अब दूर नै पुगिसक्यो 20-22 हजार रुपियाँ।
अब चाहिँ हरेक क्षेत्र चाहिँ महँगीले तबाही छ। तर समस्या फेरि के हो कि अहिले पेट्रोलको कारणले भएको भनिएको केही निश्चित चिजहरू हुन्, तर नेपालमै उत्पादन हुने यो भाउ बढाउनै नपर्ने कुरामा पनि कालोबजारीले स्टाक ओगटेको छ। अब त्यसले थप काम के गर्छ भने भोलि पेट्रोलियम पदार्थको मूल्य यदि घटिसके पछाडि पनि मूल्य वृद्धि हुन सक्ने अवस्था रहँदैन, किनकि बढेको बढिरहन्छ, जनताले दुःख पाउनुको विकल्प छैन। यसमा सरकार गम्भीर बन्नुपर्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।